प्रिय श्रोतावृन्द, the words of God अर्थात् परमेश्वरको वचन कार्यक्रममा यहाँहरू सबैजनालाई जय मसीह तथा नमस्कारको साथमा स्वागत छ। आजको वचनको शीर्षक रहेको छ, परमेश्वरको वचन नै विश्वासको आधार हो। रोमी 10:17। जे सुनिएको छ त्यसैबाट विश्वास आउँछ र जे सुनिन्छ त्यो ख्रीष्टको प्रचारबाट आउँछ। वचनले भन्दछ, जे सुनिएको छ त्यसैबाट विश्वास आउँछ अनि जे सुनिन्छ त्यो ख्रीष्टको प्रचारबाट आउँछ, अर्थात् वचनबाट आउँछ। विश्वास भनेको पूर्ण हृदयले परमेश्वरमा दृढ भरोसा राख्नु हो। हामीमा विश्वास आफै आउँदैन, यो आफै उत्पन्न हुने कुरो पनि होइन, यो त परमेश्वरको वचन सुनाइबाट आउँदछ। तसर्थ हामीले परमेश्वरको वचन जति सुन्यौँ, अध्ययन गर्यौँ, पालन गर्यौँ, त्यति नै बलियो र वृद्धि हुँदै जान्छ। एक नम्बरमा वचन विश्वासको जग हो। कुनै पनि कुरामा विश्वास गर्न प्रमाण चाहिन्छ, आधार चाहिन्छ। हाम्रो विश्वासको आधार भनेको परमेश्वरको वचन हो, किनभने परमेश्वरको वचन सत्य र अटल छ। मत्ती 24:35, सबै कुरा टलेर जानेछ तर परमेश्वरको वचन कहिल्यै टल्ने छैन, सधैँभरि स्थिर र भरपर्दो छ। दोस्रो नम्बर, वचनमा विश्वास गर्नाले असम्भवलाई सम्भव तुल्याउन सकिन्छ। बाइबल धर्मशास्त्रमा जसले परमेश्वरमा विश्वास गरे उनीहरूको जीवनमा असम्भव कुराहरू पनि सम्भव भए। उत्पत्ति 15:4 र 6 अध्यायमा अब्राहमको एउटै सन्तान नहुँदा परमेश्वरले तेरो आफ्नै छोरा हुनेछ भनेर भन्नुभयो र अब्राहमले विश्वास गरे र उत्पत्ति 21मा अब्राहम 100 वर्ष पुगेपछि उसको छोरा इसहाक जन्मे। यो अब्राहमको जीवनमा आश्चर्य कर्म नै हो, किनभने अब्राहम र साराको जीवनबाट यो उमेरमा सन्तान हुने कुरा सम्भावना थिएन। अब्राहमले परमेश्वरको वचनमा विश्वास गरेको कारणले नै यो सम्भव भएको हो। त्यसकारण प्रिय श्रोतावृन्द, यदि तपाईहरू विश्वासमा कमजोर भइराख्नु भएको छ भने र कुनै समस्याको कारण निराशामा हुनुहुन्छ भने परमेश्वरको वचनमा विश्वास गर्नुहोस्, दैनिक रूपमा वचन सुन्नुहोस्, अध्ययन, मनन र पालन गर्नुहोस्। तपाई विश्वासमा बढ्नुहुनेछ र तपाईले असम्भव सोच्नुभएको कुरा सम्भव हुन आउनेछ। धन्यवाद। यहाँहरू सबैलाई प्रभुले आशिष दिनुभएको होस्। आमेन।